गर्दाखेरि यता सारिदिँदैछौँ ठाउँमा टालेर यो सबै जस्तै मुसाले खोलेको जति टाले एकदम गाह्रो छ। अब राति राति चाहिँ यिनीहरूलाई थाहा हुँदैछ यसको। आजको हाम्रो खाजा चाहिँ मकै र भटमास। मुसाले कति खोलेछ हौ? आइज ल चारो खा। हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला? हामी पनि सन्चै आराम छौँ। आज चाहिँ म यो खोरलाई हल्का यो मुसाले खने जति चाहिँ टालटुल पार्नुपर्ने छ। अनि अब यो वरिपरि चाहिँ टालटुल पारेर अब फेरि अर्को लट कुखुरा हाल्नको लागि रेडी गर्नुपर्ने। त्यही भएर अब आज यहाँ चाहिँ वरिपरि चाहिँ मुनि बाहिर बाहिर चाहिँ हल्का टालियो। अब अहिले चाहिँ यता यो भत्के भत्केको ठाउँमा चाहिँ टालेर यो सबै दबाई हालिदिएको थियो। यो सेतो चाहिँ पुरै दबाई हालिदिएको, यो कीटाणु मार्ने दबाई। यो सबै टालेर चाहिँ जस्तै मुसाले खोलेको जति यो सबै भत्किएको जति चाहिँ पुरै टालटुल पार्नुपर्ने छ। यतातिर लगभग एकचोटिमा 2-3 टोका माटो जाने गरी चाहिँ मुसाले भत्काउँछ। एकदम मुसाले चाहिँ दुःख दिइरहेछ। बाहिर बाहिरदेखि चाहिँ हल्का टालियो, भित्रदेखि चाहिँ टाल्नको लागि चाहिँ अब माटो चाहिँ लिइरहेको छ। त्यहाँ अलिकति त्यहाँ त्यहाँ यसरी माटो चाहिँ ठाउँ ठाउँमा थुपारेको छ। यो चाहिँ यसरी चाहिँ माटो लिएर टालटुल पार्नुपर्ने। अब यहाँ टालिसकेर चाहिँ अलिक 2-4 दिनमा कुखुरा हाल्नको लागि चाहिँ रेडी बनाउनु पर्नेछ। बाहिरदेखि चाहिँ यसरी यहाँदेखि हल्का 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 टाल्दै टाल्दै यहाँ फेरि भत्किएछ। यो साइडतिर पनि पुरै टालेर बाहिर चाहिँ सक्यो। अब भित्र टाल्न बाँकी छ। यहाँ पानीले गर्दाखेरि एकदम बाहिर चाहिँ दुःख दिन्छ, भित्र मुसाले एकदम गाह्रो छ। अन्त यो तिनवटा बच्चा पाउने माउ यहाँ पुरा लडिरहेछ, बच्चालाई चाहिँ खाना खुवाउँदैछ। यिनीहरूलाई चाहिँ अब राति राति चाहिँ यिनीहरूलाई यहाँदेखि निकालेर भित्र राखिदिन्छ, जाडो हुन्छ भनेर। अलिक समस्या हुन्छ अब बच्चाहरूलाई न्यानो ठाउँ चाहिन्छ, त्यही भएर राति चाहिँ भित्र लगेर राखेर अनि दिनभर चाहिँ यता राख्ने गरिएको छ। अनि माउ चाहिँ अहिले मस्त सुतेर बच्चालाई चारो खुवाउँदैछ। आफूले चाहिँ खासै चारो पनि खाएको छैन, बच्चालाई चाहिँ खुवाउँदैछ। यहाँनिर चाहिँ यो पानीले हल्का डिस्टर्ब गरौँ, भात छिटो आयो र पाठालाई अलिकति पानीभित्र नआओस् भनेर चाहिँ बोरा हालिदिइरहेको छु। यहाँ पनि टिन लिएर हाल्नुपर्ने छ। यो टिन अलिक अग्लो भएछ, अब यसलाई चाहिँ लगभग लगभग त्यति काटेर यहाँदेखि यसो तल होचो तरिकाले टिन हालिदिनु पर्ने रहेछ। पहिले चाहिँ अब अग्लै होस्, गर्मीमा समस्या हुन्छ भनेर बनाएको, यो अलिक समस्या हुनेछ जाडोमा चाहिँ। ठन्डी मौसममा हावा अलिक धेरै डिस्टर्ब गर्ने र गर्मी मौसममा बाछिटा चाहिँ भित्र पस्ने हुनाले गर्दा हल्का समस्या हुँदैछ। यसलाई चाहिँ काटेर अलिकति होचो नै बनाउनु पर्ने रहेछ। यो अग्लो बनाउँदा हल्का समस्या देखियो, पहिले खासै त्यस्तो थाहा भएन, अहिले चाहिँ अब हल्का थाहा हुँदैछ यसको। यता पछाडि पनि यता टालिसकेको छ। मुसाले सबै दुलै दुला बनाए जति आज टालियो। अब यसलाई भित्र टालटुल गर्नुपर्नेछ अनि लिपेर चल्ला हाल्नको लागि रेडी गराउनु पर्ने। भर्खर अब आजदेखि सुरु गरियो लिप्नलाई। ल सुँगुरको पाखा चाहिँ पानीले गर्दाखेरि यता सारिदिँदैछौँ। ल आजको हाम्रो खाजा चाहिँ मकै र भटमास चिया, कालो चाहिँ भटमास।
अब हामी यहाँ टाल्दैछौँ, यसरी टालेर भोलि लिप्नुपर्ने। मुसाले कति खोलेछ हौ?
खोलिरहेछ नि, हेर्नु कति खोलिरहेछ।
त्यहाँदेखि खोलेर सबै यसरी टालेर भोलि चाहिँ लिप्नुपर्ने छ।
के हल्लाउँछ? आजै लाउँछ खाङ्लो।
यसले त चरा पक्रेर ल्याएछ त, उपर रहेछ त्यो त चिबे। यसलाई केले ठुङ्गो कि क्या हो? कहाँ थियो यो?
त्यो यहीँ पऱ्यो।
उड्न सक्दैन क्या? के भएछ त्यसलाई? यहाँ भुइँमा राखिदियो त। ऊ यहाँ चारो खान्थ्यो होला, नाङ्लामा राखिदियो त, चारो खाओस्। बुढो भएर उड्न नसकेको हो कि साथीहरूले ठुङ्गे कि? आइज आइज, ल चारो खा। अलिअलि उड्दो रहेछ बिचरा, बुढो भएरै होला हौ। आइज ल, उड्नै नसक्ने छ। यसलाई पानी सानी चारो सारो के के खान्थ्यो दिनुपर्थ्यो। अलिअलि मल फुलेर लगाइदियो, त्यो चारो त खाएन कुखुराको चारो त। अनि बुढो भएपछि उड्न नसकेको होला कि साथीहरूले ठुङ्गेर त होइन होला, तर जुत्न त डरै जुत्छन् यिनीहरू, साथीहरूले ठुङ्गेरै हो कि यस्तो यत्रो बुढो भएर। आइज, मान्छेसित यसरी नजिक नजिक आउँछ, यो त बुढो भएरै हो, अरूले ठुङ्गे बुढो पनि भयो, त्यही भएर उड्नै नसकेको। भुत्ला सुत्ला पनि निकै बुढो बुढो भइसकेका रहेछन्। यसलाई अलिकति खाना दिनुपर्ने भयो। के खान्थ्यो पनि कुखुराको चारो त खाएन, यहाँ दिएको त। अब कहिले खाँदै गरेको भए पो खान्थ्यो खाना त। ल्याइस लगाइदिए त, यो नाङ्लामै हालिदिएँ, यता ल्याइदिए त, यहाँ राखिदिए त, खा, त्यहाँ छोड्दैन। माने डरायो, छोडिदियो एकछिन, त्यहीँ खान्छ भने खाओस्, नभए उडेर जान्छ भने जाओस्, अब के गर्नु यो। अरूले ठुङ्गेर यस्तो बनाएको होला यसलाई। धमाधम घाँस काट्नमा अहिले एकदम बिजी छौँ। माइले कस्तो छ घाँस काट्दै?
राम्रो छ,
राम्रो छ? कस्तो छ घाँस चाहिँ?
राम्रो छ।
राम्रो होइन, हरियो देखिँदैछ घाँस।
होइन, हरियो राम्रो छ नि।
हरियो राम्रो हो, हरियो राम्रो, सेतो उजेलो, कालो
अँधेरो
अँधेरो। केटोलाई चाहिँ फेरि यस्तो यस्तोमा चाहिँ ज्ञान गुणका कुरा चाहिँ अब केही सिक्नु परेमा यो केटो एकदम पर्फेक्ट होइन।
होइन।
घाँस चाहिँ अब यहाँ एकदम घारी भएर यो फुललाई सबै छेकिसक्यो। अब लगभग 4 दिनमा चाहिँ सकिन्छ होला काटेर। यतातिर यो घाँस फाँडीतिर चाहिँ फुल चाहिँ एकदम राम्रो छ यतिको। अब फुल्ने बेलामा चाहिँ कस्तो हुने हो, अहिले चाहिँ बोट चाहिँ ठिकै छ। यतातिर चाहिँ यहाँनिर अलिकति चाहिँ अलिक गहिरो गहिरो भएर पनि होला बोट पनि खासै त्यति आएको छैन फुलको, घाँसले फेरि ढाकिहाल्यो। अब यति चाहिँ घाँस काटिसकेपछि एकचोटि यसलाई पनि मलसलको व्यवस्था गर्नु भए त अलिक राम्रो हुन्थ्यो होला।
के सुली हाल्दैन नि,
सुलीले त मरिहाल्छ नि, कुखुराको सुली।
पुरिदिनु चाहिँ पर्छ।
अब कहिले पुर्ने यो त, अब त झ्याम्पलले खन्नुपर्छ पुर्नलाई त, माटो त खनिँदैन यो कोदालोले त, अब त एकदम साह्रो छ। भुइँ त सुकेर यस्तो भइरहेछ, यो जोत्दा त जोतिँदैन अब यो। यो हाम्रोतिर त अब त अनि यो सालको खेती त गएको नि, जति हुने भनेको अब त्यही बर्खाको बेला मात्रै हो कमलो हुने, न त यस्तो साह्रो भएको बेला त यो त एकदम साह्रो छ नि माटो त यो त। ए कचियाल त मरिमरि त अलिअलि कोटिन्छ, भुइँ त साह्रो त कमलो कमलै छ, तर एकदम चाम्रो माटो क्या, यो पाँको माटो भने जस्तो। पानी आएको बेला चाहिँ अब यो लतकलुतुक हुन्छ, ढुङ्गा सुङ्गा खासै त्यति देखिँदैनन्। जब यो पानी आएर सुक्छ नि, सुकेको डल्ला पनि ढुङ्गा जस्तो हुन्छ नि,